तथा नमस्ते। आज नयाँ जन्मको बारेमा फेरि प्रश्न गर्न चाहन्छु। यदि तपाईले नयाँ जन्म पाउनु भएको छ भने पहिलो कुरा तपाईले अरूहरूलाई बताउन सक्नुपर्छ। बताउन, गवाही दिनलाई प्रशिक्षण चाहिँदैन, भावना भए पुग्छ। तपाईले आफ्नो भावना अरूहरूलाई व्यक्त गर्ने क्षमता तपाईसँग छ भने त्यो नै एनफ हो। दोस्रो कुरा चाहिँ के हो भनेदेखि तपाईले यो नयाँ जन्म चाहिँ एकपटक हुने होइन, यो चाहिँ निरन्तर चलिरहने, चलिरहने, भइराख्ने, पल पल जन्मने र मर्ने, जन्मने र मर्ने, मर्ने र जन्मने, मर्ने र जन्मने, पुरानो मनुष्यतामा मर्ने र नयाँ मनुष्यतामा जन्मने, यो प्रक्रिया चलिरहन्छ। हिन्दूहरूको नयाँ जन्म दोस्रो जन्मको अनुसार 84 लाख जुनी जन्मिनुपर्छ भने जस्तै यहाँ आत्मिक रूपमा चाहिँ हाम्रो जन्म हुन्छ। त्यहाँ शारीरिक रूपमा जन्मिनु पर्ने हुन्छ भने यहाँ आत्मिक रूपमा जन्मनु पर्ने हुन्छ। यो चाहिँ निरन्तर यति उति भनेर सङ्ख्या तोकिया हुँदैन। तपाई पल पल जीवनभर तपाईको सास रहन्जेलसम्म तपाईको ओठमा विश्वास, हृदयदेखिको विश्वास ख्रीष्ट येशूमा राखिराख्नु पर्ने भएको कारणले सङ्घर्ष जारी रहिरहन्छ।